खरालहरुको गोठ पूजा उभौली पर्व
यहीँबाट यहीँबाट ल्याउँथे कि म त बजार गएँ, थाहा थियो वनवासै पुग्नु हो कि जस्तो लाग्थ्यो समय।
गुटु पूर्णिमाका दिन हामीले चाहिँ यहाँ खराल मन्दिर कालिका मन्दिरको प्राङ्गणमा रहेको यो क्षेत्रमा गोठ पूजा गरेका छौँ।
घर गएँ, चाबी खोलेँ मैले, चुक ल्याएँ, हल्दी ल्याएँ, मेथी ल्याएँ, अनि त्यही भएर हो नि त। एक पोख्यो फेरि हेर्नु, तरकारी किन्न राखेको त ढक्कन लाएर सबै पोख्यो, फेरि फर्केर गएर ल्याएँ।
हाम्रो कालिका मन्दिर हो यो। यहाँ सब लागिरहेछन् यी। ल हाम्रा एकदम सक्रिय कार्यकर्ताहरू। यो आज चाहिँ गोठ पूजा चाहिँ यहाँ सब छ। आज एउटा चाहिँ हामीलाई गौरवको कुरा छ, ठ्याक्कै यो पूजामा अमेरिकाबाट पनि यहाँ भाइ पुगेका छन्। ए तपाईँ अमेरिका कुन ठाउँमा अरे?
Houston, Texas.
ए इस्टर्न टेक्सासबाट। ल यी सबै केटाहरू पनि यहाँ छन्, महिला शक्तिहरू पनि यहाँ चाहिँ पूजाआजामा छन्। हाम्रो चाहिँ यो गिट्टी बालुवा फालिएको छ, यहाँ एउटा गेट बनाउने भनेर लागेका छौँ र चाहिँ गेट खुला गेट हुनाले यो हाम्रो कालिका मन्दिर, हाम्रो यो जय कालिका
जय कालिका। 82 साल जेठ महिनाको आज 29 गते।
2082 साल 29 गते गुड्डु पूर्णिमा, अनि चाहिँ यो चाहिँ 2032 सालमा बनेर असोज 3 गते स्थापित भएको थियो यो मन्दिर। यो हामीले अहिले यसपालि बनायौँ होमकुण्ड र चाहिँ हाम्रो यहाँको सबै हर्ताकर्ता उहाँ नै हो। हाम्रो चाहिँ जिउँदो देवता हाम्रो खराल वंशोद्धार प्रतिष्ठान र कालिका मन्दिरको संरक्षक अध्यक्ष कालिका मन्दिरको उहाँ नै हो गङ्गा प्रसाद खराल। उहाँकै सबै रेखदेख नियन्त्रण सब यहाँ उहाँकै छ। चाहिँ यो हाम्रो चाहिँ डाँडापारी बाजेको मन्दिर, यो प्रायःजसो हामीले चाहिँ यसलाई यो बन्द रहन्छ, केवल आवश्यकता अनुसार नै खोल्ने गर्छौँ पूजाआजामा मात्रै। जय कुलदेवता, जय डाँडापारीका बाजे। हाम्रो यहाँ चाहिँ कति कति कट्ठा जग्गा छ अरे? यो हाम्रो 4 कट्ठा कति दूर जग्गा छ, तर लाल पूर्जा भएको छैन, फिल्ड बुकमा चाहिँ कायम छ। अब लाल पूर्जा बन्ने सम्भावना छ। ए हाम्रो हर्ताकर्ता यहाँ नाति खरालका चाहिँ
नमस्ते करेला।
नमस्ते।